नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 14 मईमा सम्पन्न हुने नगरपालिका चुनावमा यता कालेबुङबाट मोट 102 उम्मेद्वारहरू मैदानमा। उसरी नै मिरिकबाट 34 जनाले लड्ने चुनाव अनि प्रत्येक दल र निर्दलीय उम्मेद्वारहरूलाई आज चुनाव चिन्ह गरियो वितरण। आगामी 14 मईको दिन सम्पन्न हुने भएको नगरपालिका चुनावको निमित्त आज चिन्ह वितरण गरिएको छ भने कालेबुङबाट विभिन्न राजनैतिक दलहरू अनि निर्दलीय उम्मेद्वारहरू गरी 102 जना उम्मेद्वारहरूले चुनाव लड्ने भएका छन्। आगामी 14 मईको दिन सम्पन्न हुने भएको नगरपालिका चुनावको निमित्त कालेबुङबाट मोट 167 जनाले नामाङ्कन बुझाएका थिए भने नाम फिर्ता लिने आज अन्तिम दिन। यता कालेबुङमा विभिन्न राजनैतिक दलहरूका डमी अनि निर्दलीय उम्मेद्वारहरू गरी मोट 26 जनाले आफ्ना उम्मेद्वारिता फिर्ता लिएका छन्। यसरी नै यता कालेबुङका 23वटै वार्डहरूबाट विभिन्न राजनैतिक दलहरू सँगै निर्दलीय उम्मेद्वारहरू गरी 76 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रेका छन्। यसरी कालेबुङबाट अब मोट 102 जना उम्मेद्वारहरूले आ आफ्नै दल अनि वार्डबाट चुनाव लड्नेछन्। चुनावमा मुख्य प्रतिद्वन्दीका रूपमा देखा परेका गोर्खा जनमुक्ति मोर्चा अनि जनआन्दोलन पार्टीबाट 23वटै वार्डहरूमा 23 जनै उम्मेद्वार रहेका छन् भने हिल तृणमूलको 19 जना उम्मेद्वार रहेको छ। उसरी नै माकपाबाट 9 जना अनि जीएनएलएफबाट 3 जना उम्मेद्वारहरूले चुनाव लड्नेछन्। यसरी आज नामाङ्कन फिर्ता लिने अन्तिम मितिमा माकपाले वार्ड नम्बर 1 अनि 10बाट आफ्ना उम्मेद्वार फिर्ता गरी 1 नम्बर वार्डमा निर्दलीय उम्मेद्वार पासाङ भोटिया अनि वार्ड नम्बर 10बाट मोर्चा उम्मेद्वार शुभ प्रधानलाई समर्थन जनाएको छ। उक्त विषय माकपा प्रतिनिधि तारा सुन्दास अनि सचिव रवि प्रधानले प्रकाश पारेका छन्।
विशेष आज हामी सीपीएम पार्टीको पक्षबाट सबभन्दा पहिला वार्ड नम्बर 1बाट, वार्ड नम्बर 1बाट हाम्रो प्रवीण प्रधानले आज विथड्रल गरेको छ। किन भन्दाखेरि वार्ड नम्बर 1मा चाहिँ हाम्रो पासाङ भुटिया एकदमै राम्रो क्यान्डिडेट हामीले देख्यौँ र त्यो क्यान्डिडेटलाई हामीले समर्थन गर्दै आज ती इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई समर्थन गर्दै हामीले आज हाम्रो प्रवीण भाइलाई विथड्र गराएका छौँ। त्यसरी नै वार्ड नम्बर 10बाट राम्रो क्यान्डिडेटलाई जिताउने पक्षमा सीपीएम पार्टी सधैँ रहेको छ र त्यसले गर्दा भविष्यमा म्युनिसिपालिटीमा आएर राम्रो काम गर्छ भन्ने पक्षमा गोजामुमो उम्मेद्वार श्री शुभ प्रधानको पक्षमा हामीले विथड्र गरिदिएका छौँ आजको दिनमा।
विथड्र मात्रै गर्नुभएको नि तपाईँहरूको 10 नम्बर वार्डमा समर्थन पनि रहनेछ?
समर्थन पुरा समर्थन रहनेछ। शुभ प्रधानलाई, गोजामुमो प्रार्थीलाई हाम्रो पूर्ण समर्थन रहनेछ।
अनि प्रचार प्रसारमा पनि तपाईँहरूले त्यसमा साथ दिनुहुन्छ?
प्रचार प्रसारमा पनि हामी साथ दिन्छौँ। हामी हरेक कुरामा, हरेक क्षण, हरेक पल, हरेक समयमा हामीले शुभ सरको पक्षमा हामीले प्रचार गरेका हुनेछौँ।
यो बाध्यता होइन, किनभनेदेखिलाई हाम्रो एउटै सोचाइ छ, जुन हिसाबले टिएमसीले आज पहाडलाई छिन्न भिन्न पार्यो, जाति जातिमा विभिन्नता ल्यायो, त्यसले गर्दा हामी चाहन्छौँ टिएमसीले जित्नु हुँदैन, इन्डिपेन्डेन्टले जितोस्, गोजामुमोले जितोस् भन्नु केही छैन, तर टिएमसीले जित्नु हुँदैन। टिएमसीले जित्यो भने अझै हामीलाई टुक्रा पार्छ। र हामी यो पनि पक्का कुरा हो कि हामीले चुनेर जहाँ चाहिँ नि चाहिँ सम्भवत राम्रो, जसले चाहिँ इलाकामा राम्रो काम गरेको छ, जसरी अघि हाम्रो सेक्रेटरीले भनिहाल्नुभयो, पासाङ एकदमै राम्रो केटा हो, त्यसले राम्रो काम गर्दैछ सबतिर, सबैको मान्छे राम्रो छ। त्यसमा अगर यदि ऊ अर्कै पार्टीको हो भने हामी सपोर्ट गरिदिन्थ्यौँ।
गर्नको निम्ति मात्र
हामी सबभन्दा पहिला कुरो जो जो घुसखोरहरू छ, जो कमिसनखोरहरू छ, त्यसको विरुद्धमा हाम्रो जनतालाई यो जनमत हो, जनतालाई हामी आह्वान गर्छौँ, जनतालाई तयारी भएर आउनुहोस्। अहिले योपालि हामी सक्सेस भयौँ। यही ठाउँमा लटरीमा बाँडेको टिकट आज लटरीमा भएन, आफै उठ्नु सक्यो। यो चिज हाम्रो लागि ठुलो चिज हो। हामी मार्क्सवादी कम्युनिस्ट पार्टीले यत्रो दुःख खपेरको बादमा यो जुन परिस्थिति ल्यायौँ, त्यसको सबभन्दा ठुलो श्रेय हामीलाई आउँछ। किनभने हामीले मार खायौँ, चोट खायौँ, हाम्रो अफिस कब्जा भयो, मान्छेलाई मारिदियो, खेदिदियो, त्यसको बावजुद पनि हामी सीपीएम पार्टी छौँ भन्ने कुरा यहाँ हामीले राख्नु सक्यौँ।
दुईजना माकपाको कुल कतिजना उम्मेद्वारहरूले चुनाव लडिरहेको छ र कतिवटा वार्डमा जित्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हाम्रो अब हाम्रोमा 11 जना थियो, 11 जनामा 2 जना विड्र गर्यौं, 9 जना छ।
यसरी नै वार्ड नम्बर 23बाट मोर्चा समष्टि अध्यक्ष शेखर मेकडोनल्ड स्वतन्त्र उम्मेद्वारका रूपमा खडा भएका थिए। तथापि आज उनले आफ्ना उम्मेद्वारिता फिर्ता लिएका छन्।
यो अहिले हाम्रो उसमा यति साह्रो हुन्छ, हामी कतै गएर आयो भने जाँदाखेरि गोजोमोको झन्डा लगाएर आयो, फर्किँदाखेरि टिएमसीको बोकेर आयो भने हल्ला हुन्छ। यो हल्लालाई हामी अफवाहदेखि बाहेक अरू केही भन्नु सक्दैन, किनभने
भनेपछि यो ढुक्कै हुनुहुन्छ, ढुक्कै हुनुहुन्छ।
एकदम निर्धक्क हुनुहुन्छ।
जनता तपाईँको पक्षमा आएको जनता अब कता जान्छ?
अब त्यो जनताले नै सोच्नुपर्छ अनि निर्णय गर्नु पर्यो।
भनेपछि उनीहरू जनता आफै निर्णय गर्नु पर्यो। तपाईँको जनतामाथि भन्ने केही छैन।
होइन छ नि, जति निर्णय लिए पनि गोर्खाल्यान्डलाई चाहिँ नभुल भन्ने मेरो निर्णय इच्छा।
भोट जसले जनताको इच्छा अनुसार।
अनि जो जो गोर्खाल्यान्ड चाहन्छ जनताले सही जग्गामा हाल्छ भन्ने मलाई विश्वास पनि छ।
यसरी नै प्रत्येक दल अनि निर्दलीय उम्मेद्वारहरूलाई आज नै चुनाव चिन्ह पनि वितरण गरिएको थियो, जसमा हिल तृणमूलको आफ्नै दलीय चिन्ह, जनआन्दोलन पार्टीको टु लिप्स अनि मोर्चाको दुईवटा वार्डहरू छोडेर 21वटा वार्डहरूको निमित्त राइजिङ सन झुल्के घाम रहेको छ भने स्वतन्त्र उम्मेद्वारहरूलाई आ आफ्नै विभिन्न चिन्ह वितरण गरिएको छ। यसका साथै आगामी चुनाव फ्री एन्ड फेयर हुनुपर्ने बताउँदै प्रशासनिक पक्षबाट त्यसको निमित्त तयारी चलिरहेको इलेक्सन अफिसर विजय कुमार दासले बताएका छन्।
मेनली हामीले पहिला प्रिपेरेटरी वर्क्स कम्प्लिट भएको छ। पोलिङ स्टेसनहरूको अवस्था, रिपेयर के के गर्नुपर्छ त्यो हेरेर, फेरि पोलिङ पर्सनलको ऱ्यान्डमाइजेसन, टिम फर्मेसन गर्नु त्यो पनि भइसकेछ। एक आजदेखि क्यान्डिडेट फाइनल भयो। मेन उद्देश्य के छ, फ्री एन्ड फेयर इलेक्सन गर्नु, सबैलाई समान प्लेइङ फिल्ड दिनु, सबैले आफ्नो आफ्नो क्याम्पेनिङ गर्नु सक्छ, त्यो हेर्नुपर्छ। ल अफिसियल जो काम छ, अफिसियल जो स्ट्याचुटरी काम छ, पोलिङ पर्सनल व्यवस्था गर्नु, प्रिन्ट गर्नु, ब्यालेट पेपर प्रिन्ट गर्नु, कमिसनिङ गर्नु, त्यसका सुपरभाइज म गर्छु। एसडिओ साहेबले सबै प्रिपेरेसन गरिरहेछ, के के टाइममा के के गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, त्यो एसडिओ साहेबले गर्छ। हामीलाई सुपरभाइज गर्नु र time to time state election कमिसनमा report पठाउनु, त्यति हाम्रो काम छ।
यो इलेक्सनलाई लिएर अहिले जुन कार्यहरू भइरहेछ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, इलेक्सन अफिसरहरूले जुन काम गरेछ, एज अ अब्जर्भर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म अहिलेसम्म जो पनि काम भएछ म सन्तुष्ट छ। सबै काम मैले आज बुथ पनि हेर्नु गएको थियो, कतिवटा बुथ मैले हेऱ्यो, अरू प्रिपेरेसनहरू सबै एकदम राम्रो चल्दैछ। According to the guideline and according to the deadline.
guideline. हजुर
सबै इलेक्सनको सबै काम डेडलाइन हुन्छ।
हजुर
जो काम जो टाइममा गर्नुपर्छ त्यो टाइममै गर्नुपर्छ।
हजुर
एकर्डिङ टु डेडलाइन काम हुँदैछ, एकर्डिङ टु गाइडलाइन काम हुँदैछ। सबै कुरा अहिलेसम्म ठिक छ। आगामी 14 तारिकसम्म एवं 17 तारिकको काउन्टिङसम्म हामीले त्यो मेन्टेन गरेर राख्नुपर्छ। त्यही हाम्रो काम मेन कुरा छ एडमिनिस्ट्रेसनको एवं इलेक्सन कमिसनले त्यही हेर्नुपर्छ।
हजुर।
सबै काम ठिकठाक होस्, त्यही हामीले गर्नुपर्छ।
इलेक्सनलाई लिएर एज अ इलेक्सन अब्जर्भरको रूपमा जनतालाई तपाईँ इलेक्सन सम्बन्धी के अपिल गर्न चाहनुहुन्छ?
अपिल त त्यही हो कि फ्री एन्ड फेयर तपाईँ निर्भय भएर आफ्नो आफ्नो भोट आफ्नो आफ्नो गएर दिनुहोस्, त्यही हो अपिल। आफ्नो भोट आफ्नो दिनुहोस्, कसैको इन्फ्लुएन्स त्यस्तो इन्फ्लुएन्स नआओस्, त्यही हो। फ्री एन्ड फेयर इलेक्सन होस्, आफ्नो भोट आफ्नै दिनुहोस्, यो मेरो अपिल हो।
यसरी नै मिरिक नगरपालिकाबाट विभिन्न राजनैतिक दलहरू अनि स्वतन्त्र उम्मेद्वारहरू गरी मोठ 34 जनाले चुनाव लड्ने भएका छन्।
आउँदो 14 मईको दिन सम्पन्न हुने नगरपालिका चुनावको निम्ति मिरिक महकुमाबाट मोठ 34 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रने छन्। आज यस आशयको जानकारी दिँदै मिरिक महकुमा शासक अश्विनी कुमार राईले नगरपालिकाको 9वटा आसनमध्ये वार्ड नम्बर 1बाट 2 जना, वार्ड नम्बर 2बाट 3 जना, वार्ड नम्बर 3बाट 6 जना, वार्ड नम्बर 4बाट 3 जना, वार्ड नम्बर 5बाट 5 जना, वार्ड नम्बर 6बाट 4 जना, वार्ड नम्बर 7बाट 4 जना, वार्ड नम्बर 8बाट 5 जना र वार्ड नम्बर 9बाट 2 जना प्रार्थीहरूले यसपालिको नगरपालिका चुनावमा भाग्य अजमाउने बताएका छन्।
टोटल कैंडिडेट चुनाव लड़ रहा है 34। 1 नंबर वार्ड में दो कैंडिडेट है, 2 नंबर में 3 कैंडिडेट, 3 नंबर में 6 कैंडिडेट, 4 नंबर वार्ड में 3 कैंडिडेट, 5 नंबर में 5 कैंडिडेट, 6 नंबर में 4 कैंडिडेट, 6 नंबर में 4 कैंडिडेट, 8 नंबर वार्ड में 5 कैंडिडेट और 9 नंबर वार्ड में 2 कैंडिडेट।
राईले बताए अनुसार मोठ 12 जनाले नामाङ्कन फिर्ता लिएका छन् भने 2 जनाको नामाङ्कन रद्द भएको छ।
म्युनिसिपल चुनाव हो रहा है, उसमें टोटल नॉमिनेशन हुआ था 68, पर्सन 48। उसमें 2 नॉमिनेशन रिजेक्ट हुआ 2 पर्सन का। टोटल विड्रॉल है 12% नॉमिनेशन विड्रॉल किया है।
महकुमा शासक राईले नगरपालिका चुनाव शान्तिपूर्ण ढंगमा हुने आशा व्यक्त गर्दै भोलि पर्यवेक्षकसित सम्पूर्ण प्रार्थीहरूलाई लिएर नियम कानून तथा आचार संहिता बारे जानकारी गराइने थप जानकारी दिएका छन्।
हम आशा रखते हैं कि चुनाव शांतिपूर्ण होगा, फ्री एंड फेयर होगा। हम इस सभी पॉलिटिकल पार्टी से अपील की है, जितने कैंडिडेट सबसे अपील किया है। कल 11 बजे भी मीटिंग है, माननीय ऑब्जर्वर साहब साथ में रहेंगे। हम सबको कोड ऑफ कॉन्डक्ट के बारे में मीटिंग करें। पहले हम पॉलिटिकल पार्टी से बात कर चुके थे, लेकिन अभी कैंडिडेट वाइज हम सबको लेके बैठेंगे, रूल्स रेगुलेशन बताएंगे।
मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।